किताब पढेको हेर्छु म, कसको हिम्मत छ अरू पनि आएर पढ, तर हेर्छु म पढेको। किन हामी चाहिँ मान्छे होइन? पुण्य गौतमको किताब पढ्न हुने, हाम्रो किताब पढ्न नहुने?
ल कसरी त्यहाँ क्यामेरा लगाएर चेक गर्नुहोस् पहिला।
तर भित्र खिचेको भिडियो डिलिट गर्न तयार छौँ, हामीले खिच्छौँ, तर उहाँको कुराहरू के के गर्नुहुन्छ
के गर्नुभयो उहाँले आफ्नो ठाउँमा, त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो। अरूको कुरा विजयले एकछिन है, हो त्यही छ कि बानी गरे।
अबदेखि विजय शाहीलाई मिडियामा कसैले पनि खिच्दैन, त्यो काम छैन। विजय शाहीको सत्य गयो।
सबैलाई धन्यवाद है। उहाँहरू अङ्कल हो, सरहरू है, किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ, अझै पनि म फेसबुकमा देखाइदिन्छु होइन, तँलाई मार्छु, तँलाई के गर्छु भने चाहिँ मलाई कुनै केही गरिहाल्छ कि भनेर म उहाँहरूलाई लिएर आउँछु। हेर्नु है,
क्यामेरा हुन्छ, तपाईँ कोही आएर मार्दैन।
होइन, बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु, हेर्नु है।
यहाँ चाहिँ किन पत्रकारले यो गर्छ त? पत्रकारले गर्नुहुन्न, खेल्नुहुन्छ, बाहिर जानुहुन्छ, यो त उहाँहरू तपाईँले
100% फ्रड हुन्, तपाईँ यो भन्न सक्नुहुन्छ?
होइन, म यसरी अरूको विषयमा ठेक्का लिँदै हिँड्दिनँ। तर
त्यसो भने के हो त तपाईँको भनेको मनसाय के हो?
मेरो भनाइको मनसाय के भने उहाँले मेरो किताबबाट डेमो देखाउँछु भनेर कहिले पनि दाबी गर्न सक्नु भएन र देखाउन सक्नु भएन।
भनेपछि उनी फ्रड हुन्।
अब के हो कुरा तपाईँ बुझ्नुहोस् न, जुङ्गा चलो कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी। केही प्रश्न
भनिदिनुहोस् न उनी फ्रड हुन् भनेर किन सक्नुहुन्न तपाईँ?
होइन, मैले अरूलाई नराम्रो नबोल्ने, दुशब्द नबोल्ने, क्रूर शब्द नबोल्ने।
किन गाह्रो छ भने तपाईँ? पुण्य गौतम पनि झुट बोल्छन्, यहीँबाट प्रमाणित भयो।
होइन, उहाँले झुट बोलिसकेपछि उहाँ भगवान्को स्तरमा रहनु भएन। मैले व्यङ्ग्य गरेको, तपाईँ त देवाधिदेव महादेव भन्दा पनि त्रिकालदर्शी, ज्ञानको तेस्रो नेत्र उग्रिएको त्यस्तो मान्छे 31 तोपको सलामी दिउँ, वाह विजय बाबु वाह भनेको। तर
किन भन्नुभयो त उनी झुट रहेछ नि त आज? त्यसो भने तपाईँले आज झुट भन्दै हुनुहुन्छ।
ए बाबा, स्ट्यान्डर्ड मान्छेले कहिले गरेको भनेको मैले के भनेको
तपाईँले समर्थन गरे हो कि होइन भन्नुहोस्।
नासा गएको कुरा गर्नुभयो जो झुट प्रमाणित भयो। अर्को कुरा के भने भाग्य नेउपानेजीले यो किताब त विजयले
चेक गर्नुहोस् भनिरहेको छु मैले। त्यसपछि तपाईँको विजय शाहीले टाइममा ठाउँमा विजय शाहीले न त तपाईँको त्यहाँ केही चिज लिने छन् होइन, तपाईँहरू गएर विजय शाहीलाई छोडिदिनुहोस्, मैले फटाफट गर्दै आइरहेको छु। अनि त्यति मात्र तपाईँहरू यहाँ छ, बिहा गर्न आउनु भएको छैन, तपाईँको ठाउँमा छ होइन। मेरो रिक्वेस्ट अन्तिम यही हो।
के कुरा बुझिदिनु पऱ्यो भने पुण्य गौतमको किताब पनि उसले गरिदिन्छ रे होइन, तर उसले अहिले माइन्ड डिस्टर्ब भइरहेको छ त्यो कारणले गर्न सक्दैन भनेर। पुण्य गौतमको किताबको पनि पेजहरू सबै गरिदिन्छु भनेर।
एउटा कुरा मैले भन्दैछु, पुण्य सरको पनि नगर्ने भन्ने होइन है।
त्यही त मैले पनि त्यही सोचेको हो। पुण्य गौतमले अस्तिदेखि
खालि किन पुण्य सर किन यसरी विवाद
को हो तपाईँ मलाई प्रश्न गर्ने हो? Who are you? Who are you? किन प्रश्न गर्ने?
यो विषय डिक्लेयर गरौँ अनि त्यसपछि।
यो विषय म यो
यो विषय डिक्लेयर गरिदिनु, यो विषय डिक्लेयर
सबैजना एकछिन शान्त बसिदिनुहोस् होइन। अब हामीले यही प्रोग्राम गर्ने उहाँले भनेअनुसारै गरौँ भन्ने कुरा भइरहेछ। अब क्यामेराले खिच्न मिल्दैन, फर्मुला आउट हुन्छ, फर्मुला आउट नहुँदा क्यामेराले खिच्न मिल्दैन। तपाईँ यही गर्नुहुन्छ, तर क्यामेरा हाम्रो सबै अफ हुन्छ, हामी सबैजना बाहिर
म हेर्छु।
उहाँ बसेर
को हो मलाई बाहिर जा भन्ने? हँ? हेर्छु म।
अघि पुण्य गौतम
यो किताब पढेको हेर्छु म, कसको हिम्मत छ अरू पनि आएर पढ, तर हेर्छु म पढेको। किन हामी चाहिँ मान्छे होइन? पुण्य गौतमको किताब पढ्न हुने, हाम्रो किताब पढ्न नहुने?
ल कसरी जाउँ साथीहरू, कसरी जाउँ हामी, कसरी अगाडि बढौँ? त्यो भाइले भने जस्तै अगाडि बढौँ कि
को हो त्यो? मलाई
होइन, मैले भन्नु चाहिँ जस्तो पुण्य गौतम उहाँ र उहाँमा के फरक देख्नु भयो कि उहाँ चाहिँ बाहिर जानु
हजारौँ गुणा राम्रो काम गरिरहेको छु पुण्य गौतम भन्दा।
के गर्दा बेटर होला ल?
मुना श्रेष्ठ, ड्राइगन, रेस्लर, समाजसेवी, साहित्यकार हुँ म। यति कुरा विचार गर्नुहोस्, चिन्नुहुन्न भने चिन्नुहोस्।
होला होइन, मार्क्स सबैको सम्बोधन गर्नुपर्छ कि पुण्य गौतम पनि पढौँ न, पुण्य गौतमको पनि पढौँ न त।
हजुर, तपाईँ
तपाईँको पनि पढौँ, पुण्यको पनि पढौँ।
एउटा कुरा टाइमको कुरा
अनि अर्को कुरा, त्यहाँ जाँदा तपाईँ गोप्य तरिकाले भन्दा नि एउटा क्यामेरा अथवा दुईटा क्यामेरा हुनुपर्छ त्यहाँ।
तपाईँले
ठिकै छ, हामीलाई त्यो सूत्र चाहिएन, तर हामीलाई चाहिँ विश्वास त जगाउनु पऱ्यो।
तपाईँले।
खिचेको भिडियो हामी डिलिट गर्न तयार छौँ होइन, तर भित्र खिचेको भिडियो डिलिट गर्न तयार छौँ, हामीले खिच्छौँ, तर उहाँको कुराहरू के के गर्नुहुन्छ
तपाईँ त्यहाँ क्यामेरा लगाएर चेक गर्नुहोस् पहिला।
एकछिन सुनिदिनुहोस् त सबै कुरा।
उता भाइले बोल्दै हुनुहुन्छ क्या, उता उहाँको कुरा सुन्दिनँ, हामी केवल उहाँको हेर्न आएको होइन, हामी झगडा गर्न आएको र।
अब सुन्नुहोस्, तपाईँहरूले लाइभ नै गर्नुहोस्।
सबजनाका गल्छेडाहरू तिनवटा छ, एउटाबाट केवल 2 पेज गरिदिए म तपाईँलाई खादा उडाउँछु। यो किताबबाट मेरो पखेटा थिएन, बाइक यसबाट
दाजु
आज गरिदिउँ न एक पेज। तपाईँले सक्नु भएन, यो सक्नु भएन।
हेलो, आज एउटा त्यो भयो है हजुर। हेलो, एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है। र जे होस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू को कोले यहाँ बस्नु भएको थियो, मेरो क्रियाकलाप पनि हेरिसक्नुभयो र अब ठिकै छ, नदेखाउने भनेको
एउटा प्रश्न सोध्नु है, हाम्रो उ त्यो मार्क्स आउनु दाइले चाहिँ तपाईँले त्यहाँ गरिरहेको बेला म लाइभ हेरेँ है, मैले साथीहरूलाई भनिदिनु पर्छ, उहाँले कानमा लाँदै यसो गर्नुभयो होइन, कानमा लाँदै यसो गर्नुभयो, त्यो गरेर चाहिँ के हो यो प्रश्न? उहाँले
कानमा लाँदै
तपाईँले कानमा लाँदै हेरिराख्नु तपाईँसँग भिडियो छ, हामीसँग भिडियो छ, तपाईँले गरेको होइन, त्यसो के हो? तपाईँले भन्नुभएको त्यसो भए तपाईँले लिनुपर्छ। होइन, कान नो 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 नेभर, मसँग भिडियो छ तपाईँको, भिडियो मसँग छ है, कानमा लाँदै
मेरो एउटा क्वेसन
होइन, एकछिन, उहाँको कुरा सकाउनु, उहाँको कुरा सकाउनु, भन्नु
दर्शकको उहाँले भन्नुभयो।
जान्दैन, निकाल्नुपर्छ यार सत्य त होइन सर।
राजेन्द्र शिवराजका मैले त्यो मेरो बानी नै यस्तै छ, हेबिट हो।
होइन, तपाईँले कानमा लाँदै यस्तो गर्नुभयो, उ गर्नु, यस्तो गर्नुभयो होइन, के गरेर मलाई थाहा छैन, तपाईँले त्यसो गरिराख्नु भएको छ।
एकछिन मेरो कुरा सुनिदिने कि थोरै है, मेरो कुरा सुनिदिनु ल एकछिन। हेलो दाजु, उहाँले आफ्नो ठाउँमा के गर्नुभयो, उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा विजयले एकछिन है, हो त्यही छ कि बानी गरे नेपालीले सक्छ तर तालिका पनि हुँदैन, जहाँ पनि त्यो हुन्छ यस्तै हुन्छ, आलोचना विवाद हुने हुन्छ क्या।
सुन्नु न, तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतम आउनुहुन्छ किताब बोकेर, उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो। पुण्य गौतम किताब लिएर आउनुभयो, उहाँले किताब फर्काइदिनु भयो।
एकछिन पुण्य गौतम सर त्यहीँ बस्नु एकछिन।
त्यो फुटेज अलरेडी हामीसँग छ पनि, बोलेको फुटेज छ पनि, फुटेज क्यामेरामा कैदै छ।
होइन हेर्नु न, एकछिन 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 है, म पनि त एकछिन है, म पनि त मान्छे हो होइन त, मलाई पनि त रेस्ट चाहिन्छ त, चाहिँदैन होइन? एकछिन है, एकछिन सुन्नु न, सुन्नु न, एकछिन है, सुन्नु न है, उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नुहुन्छ भने म दाजु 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 हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर पुण्य गौतम सरले
विजय गेस नआओस्, आजदेखि विजय गेस
अबदेखि विजय शाहीलाई मिडियामा कसैले पनि खिच्दैन, त्यो काम छैन। विजय शाहीको सत्य गयो।
सबैलाई धन्यवाद है।
अघिकोमा मेरो थोरै जोड है, तपाईँले लेख्न त लेख्नुभयो अघि 333, होइन एकछिन एकछिन सोध्नु न, म 333 लेख्नुभयो तर एउटा सेन्टेन्स मात्रै लेख्नुभयो, मैले अपेक्षा गरेको थिएँ एक पेज
एकछिन यस्तो उहाँहरूले प्याराग्राफ नै भन्नुभएको थियो, प्याराग्राफ नै भन्नुभएको थियो है। अब यो बुकको प्याराग्राफ लेख्दा हुन्छ भन्नुभएको थियो दाजु। अब त्यही हो दाजु। हस् ल, सम्पूर्णलाई म यहाँबाट बिदा हुन्छु। साथ सधैँभरि पाइराखौँ भन्दै म यो रिपोर्ट बिदा हुन्छु। बाई।
होइन, यो प्रश्न चाहिँ उहाँले दिनुपर्छ है, कानमा लाँदै यस्तो मलाई थाहा छैन है।
तपाईँ यहाँ आउनुहुन्छ, तपाईँसँग आउने, हामी तपाईँको लागि आउने कि तपाईँको आफूको लागि आउने यहाँ?
ए उहाँहरू चाहिँ अब मेरो लागि भइहाल्छ कि कसरी?
ल आनन्द भयो विजय शाहीलाई, म उम्किने म।
है, मलाई क्यामेरा अन गर्नुहोस् है, यहाँ सुन्नु है, मेरो प्रश्न तपाईँलाई है, हामी यहाँ विजय शाही भनेर आउँछौँ, तर विजय शाही भनेर अर्को व्यक्तिको यहाँ भनेको पत्रकार तपाईँहरूले हामीले पत्रकार मान्नु हुँदो रहेछ होइन, होइन मान्नु हुँदो रहेछ। अब जब पत्रकार हुन्छ तपाईँले हात तान्दा बाहिर ढकेलेर राख्नुहुन्छ पत्रकारलाई। हामी तपाईँलाई आएको हो नि त, तपाईँको व्यक्तिको लागि आएको होइन नि त। तपाईँको व्यक्ति कि तपाईँको आफन्त कि तपाईँ बडी ल्याउनु भएको तपाईँको बडीगार्डहरू हो।
दाजु है, बडीगार्ड होइन, उहाँको अङ्कल हो।
पत्रकारलाई हात लाउँछ त?
एकछिन, उहाँहरू अङ्कल हो, एकछिन हस् हुन्छ, उहाँहरू अङ्कल हो, सरहरू हो, किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ, अझै पनि म फेसबुकमा देखाइदिन्छु होइन, तँलाई मार्छु, तँलाई के गर्छु भने त्यसरी मलाई कसले केही गरिहाल्छ कि भनेर म उहाँहरूलाई लिएर आउँछु हेर्नु है।
पत्रकारले धम्की मेरो प्रश्न यही हो, होइन? होइन, त्यो छोड्नुहोस् न। तपाईँको अगाडि क्यामेरा हुन्छ, तपाईँ कोही आएर मार्दैन क्या, बुझ्नुभयो है?
होइन, बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु हेर्नु है।
तर यहाँ चाहिँ किन पत्रकारले यो गर्छ त? पत्रकारले गर्नुहुन्न, ठेल्नुहुन्छ, बाहिर जा हुनुहुन्छ, यो त उहाँहरू तपाईँले बडीगार्ड ल्याउनु भएको होइन हो त।
होइन दाजु, यस्तो गरिरहेको पनि दाजु, यसको लागि हजुरले अब पोजिटिभ गरिदिनु दाजु है, राम्रो पोजिटिभ सोचिदिनु दाजु होइन।
म चाहिँ होइन, म त त्यो यो विजय शाही नआओस्, म त्यो आज अन्तिम तपाईँ के भन्नुहुन्छ?
उहाँले यस्तो गर्नु हजुर हजुर। र आज अन्तिम पनि भयो र डेमो पनि देखाएँ। अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु। मेरो 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरै स्टुडेन्ट आएर डेमो दियोस् अनि तहल्का मचाउँछु म। Bye bye.
अनि त्यसपछि सम्झनाका गल्छेडाहरू, यो मध्ये एउटा किताबको केही पाना एक प्यारा पढे पनि हुन्छ भन्दा उहाँले मान्नु भएन। पछि हामीले एउटा फुलस्केप कागज फेला पार्यौँ, त्यो डिक्सनरीको हुबहु लेखिएको जस्तो अलिकति चाहिँ तपाईँले यहाँ पनि खिच्न सक्नुहुन्छ। यो कति शुद्ध आउँछ थाहा छैन, मैले त्यसको फोटो यहाँ बनाएर राखेको छु। ल हेर्नु, यो एकचोटि डोब, यो डोबको आधारमा सबै स्पेलिङ देखिन्छ र यसलाई म चिड भन्छु। र विजय शाही बाबुसँग एउटा कुरा के ख्याल गर्नुहोस् भने तपाईँले पनि खिच्न सक्नुहुन्छ। विजय शाही भाइसँग पत्रकारका मेरा तिनवटा अपेक्षा थिए। नम्बर 1, हामीले दुनियाँमा मेमोरी किङ भनेर बुझेको हर कसैसँग उनीहरूले ठाउँको ठाउँ डेमो देखाउँछन्, उहाँ चाहिँ अर्को कोठामा जानुपर्ने, त्यो पनि मोबाइल बोकेर भन्नुभयो। त्यसपछि कागज यहीँबाट बोकेर जानुपर्ने भन्नाले त्यो कागज चाहिँ यस्तै देखियो कि अक्षरहरूको कार्बन कपी छापे जस्तै जस्तै खालको। अनि अर्को कुरो के भने उहाँले पेज सोध्नुभयो, ल कति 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 पेज हो भनेर, उहाँकै मान्छेले ल्याएको हो कि त्यो यति मोटो किताब होइन, चाचा चुचु गरेर पनि पढिसक्नुभयो। फेरि यसको अर्थ पुण्य गौतम उहाँको विरोधी होइन र त्यो किताबमा एक ढङ्गले। अनि त्यसपछि उहाँ अर्को कोठामा जाने कुरा पनि पत्रकारहरूले विरोध गरे, तपाईँ यहीँ बसेर गर्नुहोस् भन्दा हामी बरु पत्रकार बाहिर गइदिन्छौँ, तपाईँलाई डिस्टर्ब हुन्छ भने तपाईँलाई यो फ्यान पनि चल्छ, आनन्द हुन्छ, यहीँ गर्नुहोस् भन्दा पनि मान्नु भएन। अनि अर्को कुरो के पत्रकार र हामीले के भन्यौँ भने हामीले अहिले दिएको पेज होइन, तपाईँ भित्रबाट बरु ल भित्रै जान दिने तपाईँलाई अर्को कोठामा, ठिक छ जानुहोस्, तर पेज चाहिँ हामी भन्छौँ भन्दा त्यो पनि मान्नु भएन। र अन्ततगत्वा अन्तिममा पनि गएर मैले यो तिनवटा किताब देखाएर विजय बाबु आज यो प्रमाणित गरिदिनुहोस् कि तपाईँ एकदमै यो सक्नुहुन्छ, जुनसुकै पेज सक्छु भनेर तपाईँले दाबी गरिरहनु भएको छ, यसलाई तपाईँले प्रमाणित गरिदिनुहोस्। तपाईँ अब एक हिसाबले अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरे त्योभन्दा पनि, अथवा स्टेफेन हकिङ्स जसले ब्रिफ हिस्ट्री अफ टाइम लेखे ऊभन्दा पनि, ब्ल्याक होलको सिद्धान्त ल्याउने स्टेफेन हकिङ्सभन्दा पनि तगडा हुनुहुन्छ। म बाबु र पिएचडी स्कलरको त के लाग्छ, हजार जिब्रा भएका श्रेष्ठ पनि तपाईँको वर्णन गर्न सक्दैनन् भन्ने टाइपले आफूलाई रियलमा मेमोरी किङ साबित गर्ने एउटा अमूल्य अवसर सदुपयोग गर्नुहोस् भन्दा मलाई हाक र झाक गर्ने, घोक्राइ र मुन्टाइ धम्की दिने, कसो कसो पुलिस थाना नभइदिया भए म पिटिन पनि सक्थेँ होला, के हुन्थ्यो होला। अब देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो नहोस्, तपाईँ पत्रकार मित्रहरूले सबै कुरा देख्नु भएको छ, भिजुअलाइज गर्नुभएको छ।
भनेपछि विजय शाही 100% फ्रड हुन्, तपाईँ यो भन्न सक्नुहुन्छ?
होइन, म यसरी अरूको विषयमा ठेक्का लिँदै हिँड्दिनँ, तर आज मेरो भनाइको मनसाय के भने उहाँले मेरो किताबबाट डेमो देखाउँछु भनेर कहिले पनि दाबी गर्न सक्नु भएन र देखाउन सक्नु भएन।
त्यसो भने के हो त तपाईँको भनेको मनसाय के हो त त्यसो भनेपछि उनी फ्रड हुन्
अब के हो कुरा तपाईँ बुझ्नुहोस् न, जुङ्गा चलो कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी। केही प्रश्न छ?
भनिदिनुहोस् न, उनी फ्रड हुन् भनेर किन सक्नुहुन्न तपाईँ?
होइन, मैले सबै अरूलाई नराम्रो नबोल्ने, दुशब्द नबोल्ने, क्रूर शब्द नबोल्ने पुण्य गौतमको एउटा संस्कार हो।
किन गाह्रो छ तपाईँ?
सङ्केत बुझ्न सिपालु हुनुहुन्छ।
तर पुण्यजी एउटा कुरा याद छ तपाईँलाई? एउटा कुरा याद छ? हिजोको दिनमा तपाईँले विजय शाही भगवान् हुन्, म चाहिँ उनको पाउमा परेर पूजा गर्छु भनेको किन गाह्रो चपाउनुहुन्छ तपाईँ?
ए मैले त्यो होइन, त्यो त्यतिखेर भनेको, सुन्नुहोस्, त्यो वक्रोक्ति बिम्ब प्रतीक रूपक अलङ्कार भन्ने तपाईँले बुझ्नुहुन्छ।
कहिले सही हुन् कहिले गलत हुन्, तपाईँ जनतालाई किन भ्रममा पार्ने?
त्यो वक्रोक्ति मैले के भनेको थिएँ भने दुईवटा कुरा मैले औँल्याएँ। एउटा, नासा जाँदै नगएको विजय बाबुले नासा गएको भन्नुभयो, यसको बारेमा जवाफ चाहियो भनेको थिएँ, त्यो जवाफ पनि आज उहाँले दिन सक्नु भएन। सोध्नुभयो नि तपाईँहरूले, सोध्नुभयो त्यो सुन्नुहोस्।
तर उनी तपाईँले कुनै दिन भन्नुभएको छ, अहिले प्रमाण देखाइदिन्छु तपाईँले, उनी नासा गएको छन् भनेर तपाईँले भन्नुभएको।
अनि अर्को कुरा भने छैन मैले, आफू उनले भने, तर त्यो कुरा सही हो होइन नि।
त्यति बेला के पैसा लिएर उनको तपाईँले बखान गर्नुभयो तपाईँले?
ए बाबा, पुण्य गौतम कसैको लोबानी पापानीमा पर्ने मान्छे होइन, नभए उसँग गाडी घोडा हुन्थ्यो होला, एकदम चकाचौत जीवन हुन्थ्यो होला।
यदि त्यसो हो भने पुण्य गौतम गलत छैन भने हिजो किन समर्थन गर्ने, आज किन विरोध गर्ने फेरि?
मैले गरेको भनेको, मैले के भनेको भने सुन्नु सुन्नु, नासा गएको कुरा गर्नुभयो जो झुट प्रमाणित भयो।
तपाईँले समर्थन गरे हो कि होइन भन्नुहोस्।
अर्को कुरा के भने भाग्य नेउपानेजीले यो किताब त विजयले कहिले देखेको छैन भनेर ट्याक्क विमोचन शैलीमा ल्याउनु भयो, तर त्यो किताब चाहिँ कालीकोटमा 6 महिनादेखि उनको पिताले भने यो यहीँ थियो, मेरो विजयले सबै पढेको छ भनेर भन्नुभयो।
भनेपछि भाग्य नेउपानेको मिले म त हो यहाँ।
होइन, अब यहाँ त धेरै कुरो देखियो, म भाग्यजीको आलोचना गर्न चाहन्न, कसैको पनि व्यक्तिगत रूपमा आरोपित गर्न चाहन्न, तर कुरा के हो भने मैले भन्न खोजेको तपाईँलाई थाहा छ pirates and imperial new and वर्ल्डको लेखक नोम चोम्स्कीले भन्नुभएको छ केवल भगवान्ले मात्रै झुट बोल्दैनन्, झुट बोलेपछि त्यो भगवान् रहेन।
भनेपछि पुण्य गौतम पनि झुट बोल्छन्, यहीँबाट प्रमाणित भयो।
होइन, उहाँले झुट बोलिसकेपछि उहाँ भगवान्को स्तरमा रहनु भएन। मैले व्यङ्ग्य गरेको, तपाईँ त देवादिदेव महादेव भन्दा पनि त्रिकालदर्शी, ज्ञानको तेस्रो नेत्र उग्रिएको त्यस्तो मान्छे 31 तोपको सलामी दिउँ, वाह विजय बाबु वाह भनेको। तर यहाँ
किन भन्नुभयो त? उनी झुट रहेछ नि त आज। त्यसो भने तपाईँले आज झुट भन्दै हुनुहुन्छ त।
ए बाबा, स्ट्यान्डर्ड मान्छेले कहिलेकाहीँ वक्रोक्ति प्रयोग गर्छन् क्या, रूपक, बिम्ब, अलङ्कार, प्रतीकहरू प्रयोग गर्छन्। तपाईँ अलङ्कारिक,
फेरि तपाईँको यो प्रसङ्गलाई म खारेज गर्छु। हिजो चाहिँ तपाईँ छाती ठोक्का गरे उनी चाहिँ भगवान् हुन् भनेर उनी चाहिँ पूजा गर्छु भन्ने आज आएर फेरि यो गर्ने, जनतालाई भ्रममा पार्ने तपाईँ जतिको मान्छेले।
तपाईँले खारेज गर्दैमा मेरो भरे पाक्ने रोटी नपाक्ने होइन, तपाईँले महान भन्दैमा म अहिले अगाइहाल्ने पनि होइन। तपाईँले खारेज गर्नुहोस् या जे गर्नुहोस्, तर पुण्य गौतम सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, झुटझाड विरुद्ध, छलछल विरुद्ध, कपट विरुद्ध, धूर्तता विरुद्ध लाग्छ। विजय बाबु तपाईँ राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्, अगाडि बढ्नुहोस्।
ताल पऱ्यो भने अहिले यही लडिदिनु पनि सक्छ पुण्य गौतम, होइन त? यही हो नि त।
तपाईँ लड्नु भने उठाउँछु, कहाँ लड्छु?
लड्नुहुन्न भनेपछि तपाईँ।
लड्नेलाई उठाउँछु, लड्नुहोस् त उठाउँछु।
तर यही साँच्ची छन् नि पुण्य गौतम कसरी लड्छन् भन्ने कुराहरू।
अब केराको बोटमा केराको त्यो उसमा चिप्लिएर लडी होला बोक्रामा, तपाईँ पनि लड्नु होला। तपाईँ लडाए मैले क्यामेराले खिचिनँ,
अब भनेपछि कहिले लड्नुहुन्न पुण्य गौतम?
खै कहाँ लडेको छु? न उड्छु न गुड्छु न लड्छु, ठ्याङ ठ्याङ हिँड्छु, ठमठम हिँड्छु। अरू केही क्वेसन छ?
ल अब अन्त्यमा छौँ। अब यो विषयलाई लिएर आज पत्रकारहरूको उनले चाहिँ जवाब दिन नसकेर उनी ठाउँ ठाउँ हिँडेको पनि अवस्था छ।
हजुर,
के हो त यो विषय लिएर जनतालाई के भन्नुहुन्छ? किनभने सबैले त के अरे विजय शाही कोहीले चाहिँ सत्य भनेका छन्, कोहीले फ्रड भनेका छन्, यहाँ चाहिँ दुविधा पैदा भयो क्या। यो प्रश्न बनाइदिनुहोस् तपाईँले।
होइन यस्तो हो, यो विषयलाई हामीले धुरी चढाएर अतिरञ्जित पनि गर्नु हुँदैन, तर एउटा कुरा ख्याल गर्नु होला, पुण्य गौतम कसैको पनि कुबलो चाहँदैन, फ्याक्ट कुरा गर्छ, फ्याक्ट फाइन्डिङ गर्छ, तथ्यको आधारमा सत्य पत्ता लगाउँछ। म अलोकप्रिय सत्यको प्रवक्ता बन्छु, तर लोकप्रिय झुटको पछाडि हात र झाप गर्दिनँ। त्यो युगमा सुकरातले हेमलक पिउनु परेको थियो पुण्य गौतमलाई, गाली गलौज आए पनि कोही बात छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती रम्की बजार। सत्यको पक्षमा, इन्साफको पक्षमा मलाई बोल्न मेरो ओठ कसैले सिउन पनि सक्दैन। त्यसकारण विजय बाबुको सफलता र उन्नति नै चाहन्छु, तर सबै कुराहरू सत्यवादी भएर आओस्, मेरो चाहना यही हो।
तर विजय बाबुले भन्नुभएको छ र अन्त्यमा जाँदा जाँदै चाहिँ नि मैले पत्रकारलाई पुण्य गौतम सबैलाई खुसी बनाउन सकिनँ, आज राति म आत्महत्या गर्छु भनेर भन्नुभएको छ। यसको तात्पर्य के हो त?
होइन, यो त गम्भीर कुरा हो, त्यस्तो नहोस्। अब को को खुसी हुनुभयो, को को सन्तुष्ट हुनुभयो, यो कुरा मलाई थाहा छैन, तर यस्तो अनिष्ट अरिष्ट नहोस्, म यही भन्छु। उहाँ बाँच्नुहोस्, उहाँको आयु लामो होस्, उहाँलाई धनधान्य होस्, प्रगति उन्नति होस्। यति सानो कुरामा खुट्टा छाड्नु हुँदैन।
हस् त, धन्यवाद पुण्यजी, धन्यवाद।
Thank you so much. हस्, thank you.